भुटानी काण्ड देखिहाल्नुभयो, नेपालीलाई भुटानी भनेर बेचेको पनि देखिहाल्यो। ललिता निवासका जग्गाहरू सबै मन्त्रीदेखि अहिले बालबाला भएका मन्त्रीहरूले सम्म बाँडीचुँडी खाएको पनि हामीले देखिहाल्यौँ। त्यस्ता त ओम्नी काण्डदेखि लिएर छाला जुत्ता कारखानादेखि कयौँ कयौँ बेचेर खाएको देखिहाल्यो, बाल मन्दिरहरू देखिहाल्यो। हामीले देख्दा देख्दै हेर्नुहोस्, अब हामी त पञ्चायत नै देखेको हो, पछि ऊ प्रजातन्त्र आएपछि बहुदल पनि देखेको, अहिले त गणतन्त्र पनि देखिसक्यो। हिजो उनीहरूले त्यत्रो बीसौँ हजार मारेर आए, त्यहाँपछि यहाँ पछि गणतन्त्र आउने बेला नि आन्दोलन गरे, खोइ त उनीहरूलाई त जेल हालेको थिएन। अझ हाम्रालाई त हातकडी लाग्छ, हातकडी आफै ज्यान मारेर चाहिँ सत्तामा बसिरहेछन्। भत्ताहरू बढाएछन्, अझ पनि भुपूहरूलाई धेरै सुविधाहरू बढाउने भनेर निर्णय गर्ने भनिरहेछन्। डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ। कहीँ कहीँ त कालो मुसो दलेको छ, कोही उहाँ बाथरुमतिर टोयलेट लुक्या छ।
गणतन्त्रवादी होइन लुटतन्त्रवादीहरूलाई भन्न चाहन्छु, सरेन्डर गर्नुहोस्। This is our last message.
आमसभा गर्न कार्यक्रम गर्न पनि हामीलाई जहाँ पाए त्यहीँ दिँदैनन् होइन। कतिन्जेल त्यो शासन चल्दो रहेछ, हामी नि हेर्छौँ नि त।
राज संस्थामा सबै यो गणतान्त्रिक सबै अटाउँछ, तर गणतान्त्रिक व्यवस्थामा राज संस्था अटाउन सक्दैन।
यो राजनीतिक व्यवस्था र यो सरकार नै नरहिसके पश्चात नयाँ राजनीतिक व्यवस्था खडा हुन्छ। आज जुन प्रकारले उहाँहरूले यो प्रहरीलाई प्रयोग गरेर, राज्य संयन्त्रलाई प्रयोग गरेर यो लुटपाटलाई रोक्न सकिन्छ भनेर उहाँ लाग्नु भएको छ, यो चाँडै नै यो व्यवस्था नै ढलिसकेपछि यी जेलहरू र यो अन्याय विभेद अन्त्य हुन्छ। उहाँहरू व्यवस्था बचाउनलाई होइन, उहाँहरू यो देशलाई अझै लुट्न, यो देशको राज्यकोषलाई दोहन गर्न र नेपाली जनतालाई प्रताडित गर्न उहाँहरू एक हुँदै हुनुहुन्छ। यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। यो सबैले बुझिसकेको कुरा हो। यो सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरेर भित्र नेपाली जनताले त्यसलाई कब्जा गरिसकेपछि त्यसलाई पनि शान्तिपूर्ण भनिन्छ र हामी त्यो गर्छौँ। गणतन्त्रवादी होइन लुटतन्त्रवादीहरूलाई भन्न चाहन्छु, सरेन्डर गर्नुहोस्। This is our last message.
अराजक आतङ्कवादी मान्छे मार्दै सत्तामा आएका, सत्ता चलाइरहेका, अझै पनि देश लुटेर अझै नेपाली जनतालाई मारेर अझै पनि सत्ता शासनमा टिक्न खोजिरहेछन् तिनीहरू। वर्षौँदेखि नेपाली जनतालाई झुकाइएको छ, कहिले लोकतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा यो झुकाउने प्रयास यिनीहरूको जारी छ। तर अब चाहिँ मैले नेपाली जनतालाई आग्रह गर्छु, कोही नझुकिनुहोस्। यिनीहरूको हातबाट सिङ्गो मर्दैन, यिनीहरूको हातबाट एउटा माखो, एउटा झिङ्गा मर्दैन। मर्ने भए उहिले मरिसक्थ्यो। देश यिनीहरूको हातमा पऱ्यो भने यो नेपाल भन्ने देश हाम्रो ग्लोबबाट नै हट्नेवाला छ। हामी नेपाली हौँ, हाम्रा आउने भावी सन्तानलाई हामीले हाम्रो पहिचान दिन होइन, हामीले त्यो दिन सक्नेवाला छैनौँ। यो प्रहरी भनेको केपी ओलीको प्रहरी हो, पार्टीको प्रहरी भएर हिँडिरहेछ। मैले यसलाई आग्रह गर्न चाहन्छु, एउटा प्रहरी संस्था भनेको प्रहरी हाम्रो साथी हो भनेर एउटा जनचेतना म्यासेज फैलाएको छ, यो अहिलेको कन्टेक्स्टमा गलत भएको छ। अब चाहिँ सम्पूर्ण नेपाल प्रहरी, नेपाल आर्मी, शिक्षक, कलाकार सम्पूर्णलाई राष्ट्रवादी भएर बाँचिदिनुहोस् र राष्ट्रवादी भएर देशको लागि उभिदिनुहोस् भन्न चाहन्छु। सबिन महर्जन उहाँलाई चाहिँ दुईतिरबाट, म प्रत्यक्षदर्शी हो होइन, लाइफ टाइम मैले देखाएको छु होइन, दुईतिरबाट कोटेश्वरतिर र तिनकुनेबाट आएर दुईतिरबाट हामीले ताकी ताकी गोली हाने हो होइन। यसको विरुद्धमा हामी अझै लड्नेछौँ।
भनेपछि प्रहरीले फेरि पनि गोली हान्यो भने गोली खान तयार हो तपाईँहरू?
गोली खान तयार हो, अब प्रहरीले गोली हान्छ भने गोली हान्न पनि तयार हो।
राज संस्थामा सबै यो गणतान्त्रिक सबै अटाउँछ, तर गणतान्त्रिक व्यवस्थामा राज संस्था अटाउन सक्दैन। त्यो हामीले देखिरहेको हो। र त्यो बेलामा राजा महेन्द्रले यस्तो गरेर उस्तो गरेर उहाँले कति राम्रो काम गर्नुभएको रहेछ विदेशमा सिमाना चेकपोस्टको लागि होइन, आफ्नो देशको सुरक्षाको लागि छिमेकीहरूसँग पनि कुटनीतिक सम्बन्ध गर्नुभएको रहेछ। त्यो त उहाँ त राजा पनि एउटा राजनेता पनि हुँदो रहेछ क्या। त्यस्तो नेता त हामीले अहिले खोजी खोजी पनि भेटाउन गाह्रो छ हामीहरूलाई वर्तमान सम्बन्धमा।
मेरो एउटा प्रश्न, रैती बन्न कति रहर लागेको हो भन्ने जुन आरोप लाउँछन् नि, यो विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
अनि उहाँहरू चाहिँ विदेशीको रैती बन्ने कि बरु त्योभन्दा त आफ्नै देशको राजाको तपाईँ इतिहासको धरोहर बनेको त्यो देशको सेवा गरेर तपाईँ रैती हुनुभन्दा त्यो त महान भयो नि त होइन। तपाईँको बाउआमा हुनुहुन्छ, बाउआमासँग छोराछोरीलाई अंश लिएर गए पनि, छुट्टै गरे पनि, कमाएर गरे पनि तपाईँको को भन्दाखेरि तपाईँ मेरो बाउआमा त यो हो, मेरो पुर्ख्यौली घर यो भनेर तपाईँ त त्यो बिर्सनु सक्नुहुन्न नि त। त्यो आइडेन्टिटी बोकेको त्यो ऐतिहासिक धरापलाई तपाईँहरूले के के सुनिन्छ आजकल यो होइन सामाजिक सञ्जालमा यसलाई गाली गर्ने, यस्तो भने यस्तो हो, यस्तो भने यस्तो हो, हाम्रो यस्तो उस्तो भनेर त्यो नचाहि नचाहिँदो गरेर मान्छेहरूलाई त्यो जातपातको नाममा यो भ्रम फैलाएर अझ झन् गृहयुद्ध निम्ताउन खोजिरहेको छ कि तपाईँले देखिरहनु भएको छ अफगानिस्तान, युगान्डा अनि अरू बङ्गलादेशमा के अभिगत भएको थियो होइन।
जसरी मेरो
यस्तो शान्तिप्रिय राष्ट्रमा राजा वीरेन्द्रको प्रस्ताव शान्तिप्रिय थियो नि, त्यसमा त्यो बेला कुन कुन राष्ट्रहरूले नमानेर त्यो भोग्नु पर्यो हामीहरूले। त्यहाँदेखि नै हाम्रो कस्तो दिन सुरु भएको छ। अझ पनि समय छ, सबै नेपालीहरू जहाँ जहाँ सामाजिक सञ्जाल हेरेर बस्नुभएको छ, आफ्नो घरमा, आफ्नो डेरामा, देशमा, विदेशमा होइन, उहाँहरूलाई थाहा छ कि सबैलाई होइन, यस्तो राज संस्था नै अपरिहार्य देशको एजेन्डा हो, यसले नै हाम्रो सम्पूर्ण यसलाई सबैलाई समेटेर लान सक्छ। त्यो अरू व्यवस्थाले चाहिँ यो हो भनेर एन्टी गरेर स्वीकार बायसनेस गर्छ, तर यो व्यवस्थाले सबैलाई समेट्छ। त्यस कारणले यो व्यवस्थालाई नै हामी सबैले चाहिँ स्वागत गर्नुपर्छ। र आउँदो अब इलेक्सन होस् नहोस् त्यसमा चाहिँ अब सबै जनताहरूले तपाईँहरूले नै भोट दिने होइन। अब को को कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले ठिक छ, तपाईँहरूले पैसा हुँदैन, पैसा तपाईँले पाउनुहुन्छ, खानु होला, पैसा लिनु होला, रोजगारी छैन त्यो होला, तर तपाईँले चाहिँ अरू पार्टी छोडेर तपाईँहरूले भोट दिने बेलामा देशभक्ति पार्टीहरूलाई भोट दिनु होला भनेर भन्न चाहन्छु।
जस्तो मेरो मेरो मेरो
जय नेपाल।
जसरी अहिले सरकारमा गणतन्त्रवादीहरू छन्, पुलिस प्रशासन उनीहरूको हातमा छ, अनि यतिसम्म भइरहँदा तपाईँहरूमाथि पटक पटक दमन पनि भएको छ। यो भइरहँदा तपाईँहरूलाई राजसंस्था फर्काउन कतिको सजिलो देख्नुहुन्छ, कतिको अप्ठ्यारो छ?
कुनै एक पनि काम असम्भव हुँदैन, त्यसमा सबै हामी नेपालीहरूले जाने बुझेकोहरूले यो आउने पुस्ताहरूलाई हामीले चेतना फैलाउनुपर्छ। हामीले अराजक गतिविधि गरेर होइन, राम्रै गतिविधि गरेर नै त्यो बेलामा जुन भएको शान्तिपूर्णै तरिकाले भएको थियो, उहाँहरूले आफ्नो पावर देखाउन खोज्दै हुनुहुन्छ होइन। त्यो व्यवस्थामा पनि त राजाको बेला अवस्थामा पनि त बोल्ने कुरा भएको थियो, आन्दोलन भएको थियो होइन, बोली भएकै थियो नि त।
जसरी गणतन्त्र ल्याउनको लागि, सुन्नुहोस् न, गणतन्त्र ल्याउनको लागि 17,000 जनताले, नेपाली जनताले आफ्नो बलिदान दिनु पर्यो।
उहाँले त अहिले त
फेरि यही राजसंस्था फाल्नको लागि, गणतन्त्र स्थापना गर्नको लागि, अब फेरि राजसंस्था पुनर्स्थापना गर्नको लागि फेरि त्योभन्दा बढी नै मान्छेले ज्यान गुमाउनु पर्ने होला त
त्यो जे भयो त्यो एउटा इतिहासको पृष्ठभूमि थियो। 2054 सालमा हो क्यारे होइन, माओवादीले त्यो द्वन्द्व सुरु गरेको र 52 सालमा 52।
52 सालमा।
अनि त्यो बेलामा पनि त सरकारमा वार्ता हुन हुन लागेको हामी न्युजहरू सुनेको, हुन हुन लाग्ने जहिले पनि भाड्ने, हुन हुन लाग्ने, त्यही बेलामा त्यो भइदिएको भए त्यो घटना पनि त हुन्थेन होला नि त होइन। अब देशी विदेशी कुन कुन तत्त्वले के के खेल्यो होइन,
तर अहिले पनि राजावादीहरूले वार्ता गर्ने कोसिस गरिरहेका छन्, वार्तामा आउनुहोस्, समझदारीमा आउनुहोस् भन्दै हुनुहुन्छ उहाँहरूले, तर गणतन्त्रवादीहरूले मान्ने अवस्था छैन। उहाँले नमानिराख्दा के फेरि राजावादीहरू फेरि विद्रोहमा जाने अवस्था हो त?
त्यो त अब समयले निर्धारण गर्छ। सकेसम्म लास्टमा भनेको अब वार्ताबाट नै समाधान हुनुपर्छ, सकेसम्म राम्रैसँग वार्तैबाट होस् भन्ने चाहिँ हाम्रो धारणा हो भनेर भन्न चाहन्छु।
अब नेताहरू हिँड्दाखेरि देखिहाल्नु भएको छ, अब डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ, कहीँ कहीँ त कालो मुसो दलेको छ, कोही उहाँ बाथरुमतिर टोयलेट लुक्या छ, कोही प्रधानमन्त्री जस्तो मान्छेले बोल्दा बोल्दै जनताहरू उठेर हिँडेको छ होइन। उनीहरूलाई कति गाह्रो भइरहेछ बाहिर निक्लिनलाई भनेदेखि अहिले खुल्लेआम हामी त हेर्नु न, खुल्लेआम कति आन्दोलन गरिरहेछौँ, कति हिँडेका छौँ, कसैलाई डरै छैन हामीलाई त के, किनभने हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ होइन, जनताको पक्षमा छौँ। यो देश बाँच्नुपर्छ, यो देशमा धर्म संस्कार संस्कृति बाँच्नुपर्छ। हाम्रो पुर्खाको जुन नासो पृथ्वीनारायण शाहले आज 22 24 राज्यहरूलाई एकीकृत गरेर विशाल नेपाल निर्माण गरिबक्सिएको थियो, त्यो सिङ्गो नेपाल आज चाहिँ खण्ड खण्ड गरेर 7 प्रदेशमा विभाजित गरेर 7 प्रदेशमा बाँडेर लुटेर खाने छ। हिजो हामीले 100 रुपियाँ कर तिर्थ्यौँ भने अहिले त्यहीलाई 1000 तिर्नु परिरहेको छ। एउटा नाङ्ले पसलेले सम्म कर तिर्नु परेको छ। उनीहरू चाहिँ बाँडीचुँडी खाएर बसेका छन्, भत्ताहरू बढाएका छन्, अझ पनि भुपूहरूलाई धेरै सुविधाहरू बढाउने भनेर निर्णय गर्ने भनिरहेछन्। हेर्नु होइन, भुटानी काण्ड देखिहाल्नुभयो, नेपालीलाई भुटानी भनेर बेचेको पनि देखिहाल्यो। ललिता निवासका जग्गाहरू सबै मन्त्रीदेखि अहिले बालबाला भएका मन्त्रीहरूले सम्म बाँडीचुँडी खाएको पनि हामीले देखिहाल्यौँ। त्यस्ता त ओम्नी काण्डदेखि लिएर छाला जुत्ता कारखानादेखि कयौँ कयौँ बेचेर खाएको देखिहाल्यो, बाल मन्दिरहरू देखिहाल्यो। हामीले देख्दा देख्दै हेर्नुहोस्, अब हामी त पञ्चायत नै देखेको हो, पछि ऊ प्रजातन्त्र आएपछि बहुदल पनि देखेको, अहिले त गणतन्त्र पनि देखिसक्यो। हिजो उनीहरूले त्यत्रो बीसौँ हजार मारेर आए, त्यहाँपछि यहाँ पछि गणतन्त्र आउने बेला नि आन्दोलन गरे, खोइ त उनीहरूलाई त जेल हालेको थिएन। अझ हाम्रालाई त हतकडी लाग्छ, हतकडी आफै ज्यान मारेर चाहिँ सत्तामा बसिरहेछन्। आज हेर्नुहोस्, त्यही केपी ओली पनि मान्छे मारेर 14 वर्ष जेल बसेका मान्छे आज प्रधानमन्त्री प्रचण्डले त्यत्रो हजार मार्ने बसेका छन्। हाम्रो मान्छेले एउटा देश र धर्मको रक्षा गर्ने भनेर आफ्नो पुर्खाको नासोलाई संरक्षण गर्ने भनेर लाग्दा आज थुन्या छ, हतकडी लाग्छ। त्यो हतकडीको एक एक हिसाब चाहिँ अब यो राष्ट्रवादीले राजावादीले दिन्छन्। हेर्नुहोस्, तपाईँहरू लेखेर राख्नु, एक एक हिसाब किताब हुन्छ। त्यसैले उनीहरू नि अब डराइसकेका छन्, धेरै कुराले उनीहरू डराइसकेका छन्। त्यही भएर हामीलाई कहाँ आमसभा गर्न, कार्यक्रम गर्न पनि हामीलाई जहाँ पाए त्यहीँ दिँदैनन् होइन। कतिन्जेल त्यो शासन चल्दो रहेछ, हामी नि हेर्छौँ नि त।